रवि लामिछाने सोलेको गब्बर सिंह जेलबाट छुटेर रवि लामिछाने पो प्रधानमन्त्री बन्छन्। आँधी आउँदैछ, तुफान आउँदैछ, नेपाली राजनीतिमा उलटपुलट हुँदैछ। अब रवि लामिछानेलाई नसकिकन मेरो पोलिटिकल करियर बन्दैन। गगनलाई लाएपछि उनले मिसाइल हाने, तर त्यो उनको लागि प्रत्युत्पादक भयो। जसरी रवि लामिछानेले पनि गगनका एक एक मिसाइल र ट्याङ्कहरू ध्वस्त गरेको अवस्था छ। गगन थापाजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जसरी रवि लामिछानेको गुणको बदला खुनले तिर्न खोजिरहनु भएको छ, बहुत महँगो पर्नेवाला छ। नेपालको नयाँ इमरान खान भएर उदाउन सक्छ रवि लामिछाने। जनताले छिछि दूर दूर गरिसकेपछि थरर भएका गगन थापाले पनि पार्लियामेन्टमा पूर्वाग्रह राखेको कुरो घुमाउरो वा प्रत्यक्ष रूपमा स्वीकार गर्नुभएको अवस्था छ। काङ्ग्रेस एमालेहरू मैभत्त भएका छौँ। सेरो फेरो सबै मेरो, अरू त ऐरे गैरे नत्थु खैरे कुडा कर्कट झार पत्कर। जब रोम जलिरहेको थियो, निरोले बाँसुरी फुकिरहेको थियो। विचार हो, रवि लामिछाने भनेको एउटा ब्रान्ड हो, आँधी तुफान हो। यो तुफानले कक्कल्ला लतारेर कहाँ कहाँ समाप्त पार्न सक्छ। रवि लामिछानेलाई क्लिन चिट सहित बाइज्जत रिहा भएर बाहिर आएर मुद्दै सिद्धियो। जीवी राई आज कहाँ छन्? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर पनि ल्याउँछौ। म जस्तो रवि लामिछानेजीसँग सायद भोलि भेट्न जाँदैछु। रवि लामिछाने भने शक्तिशाली पार्टीको सुप्रिमो हो, देशको लागि, जनताको लागि, विकासको लागि, समृद्धिको लागि हो। मैले तपाईँलाई भन्दैछु, हामी घमण्डी भएका छौँ। अहिले रविजीले भने एउटा कुरो त ठिकै हो नि त। उहाँले के भन्नुभएको छ भने 84मा यदि म प्रधानमन्त्री भएर राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्यायो भने, उहाँको भाषामा भन्दैछु, यस्ता जेलहरू दर्जनौँ थप्नुपर्नेछ, जेलहरू खाली गर्नुपर्नेछ। म त भन्छु दर्जनौँले पनि नपुग्ला, सयौँ थप्नुपर्छ। किनभने यो भ्रष्टाचार भनेको, अपराध भनेको देशको राष्ट्रिय राजनीतिको डबल क्यान्सर हो। तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, कहिले सासूको पालो, कहिले बुहारीको पालो। रवि लामिछाने मेरो पनि कुरा के हो भने म त आफन्त पनि हो, त्यसकारण उहाँलाई बाइज्जत क्लिन चिट मिलोस्। सहकारीको ठगीको कुरा गरेका थिए, उनी नै आतुर छन् रे त्यो पार्टीमा इन्ट्री मार्न।
ज्ञानेन्द्र साई।
म भन्दिनँ, याद गर्नुहोला, सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा पुण्य गौतमले हर हमेसा आवाज उठाउँदा ऊ घाटामा पर्ला, कोही बात छैन। रवि लामिछानेलाई प्रधानमन्त्री नबनाइकन मानौ एउटा समुदाय चैनले सुत्नेवाला छैन। जस्तो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पूर्वाग्रह भएको छ भनेर त्यतिकै भन्नुभएको छैन। पोइन्ट टु बी नोटेड हो, यो कुरो महत्त्वपूर्ण छ। जनताले यो बुझाइदिनुपर्छ कि तिमीहरू चौधरी चरण सिंह होइनौ, तिमीहरूलाई हामीले चाह्यौँ भने काजीबाट पाजी बनाइदिन सक्छौँ। र यस पटक राजसभाको वेग पनि त्यस्तै देख्छु। द प्रिन्समा मेकियावेलीले भने जस्तै जे भने पनि रवि लामिछाने हो एउटा तुफान, एउटा सुनामी लिएर आउन सक्ने आग्नेय। तर एउटा कुरा के छ भने रवि लामिछाने साह्रै चलाख र स्ट्राटेजिक हुनुहुन्छ, चाणक्य हुनुहुन्छ। र अहिलेका नेताहरू यदि नोकिया हुन् भने नि रवि लामिछाने नेपाली राजनीतिको आइफोन प्रो म्याक्स 17 हो। ल यो कुरा लेखेर राख्नुहोस्। उहाँको तेज तरार जुन अभियान छ, गगन थापा भनेको फ्रम the very beginning युक्रेनमा उदाएका भ्लादिमिर जेलेन्स्की जस्तो वा इजरायलमा प्लान्ट गरिएका बेन्जामिन नेतान्याहु जस्तै पोजिसनमा छन्। देशी विदेशी शक्ति केन्द्रको लाड प्यारमा हुर्किएका पात्र हुन्। रविजी राम राज्यबाट आएको 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई, खास गरी अमेरिकनहरूलाई सप्लाई गर्ने व्यक्ति को हो? करोडौँ रुपियाँको हेराफेरी गर्ने को हो? नक्कली किसान बनेर प्याक्टबाट करोडौँ रुपियाँ झिप्ट्याउने को हो भनेर क्याटेगोरिकली लाल लाल आग्नेय नेत्रले जब रवि लामिछानेले गगन थापालाई हेर्दै भाषण गर्नु, त्यसपछि पूर्वाग्रहको यो कुहिरो झन् सघन भएर गयो। धनराज गुरुङ जो सहकारी काण्डको यत्रो स्क्यान्डलमा फस्नु भएको छ आफ्नो पत्नीको कारण, उहाँलाई सुनपानी छर्किँदा, गौत पानी छर्किँदा गगन थापाको स्वर किन मधुरो छ? संसदमा यो विषयमा किन बोलिरहेका छैनन्? गगन थापा चुनाव हार्दै हुनुहुन्थ्यो, त्यसपछि उहाँ हस्याङ र फस्याङ गर्दै, हाप र झाप गर्दै रवि लामिछाने भएको ठाउँमा जानुभयो, स्तुतिको मुद्रामा गिडगिडाउन थाल्नुभयो। गगन थापाको बैगुनी चरित्र कस्तो छ भने तपाईँले ढाड दिनुभयो भने त्यहाँ टेकेर उनले टाउकोमै घन बजार्छन्। एकाथरी मिडियाहरूले गलत स्याल हुइया पनि मचाए, ओहो रविज्यूले त अपराध कबुल गर्नुभयो, त्यस कारणले गर्दाखेरि उहाँ छुट्टो खोज्नुभयो, उहाँले त सहकारी ठगेकै रहेछ, नभए किन पैसा बिगो बराबरको पैसा त्यहाँ भरपाई गर्नुहुन्थ्यो र भन्ने सर्वथा हानिकारक गलत कुरा हो। रवि लामिछानेको खुट्टामा जब गगन थापाका 3 थोपा आँसुहरू खसे, यो कुनै मिथकीय कुरो होइन। मलाई रवि दाई, म त चुनाव हार्ने भएँ, मलाई सङ्कट आयो, कुनै समय वान्स अपन अ टाइम तपाईँ र म रेडियोमा सँगै थियौँ, तपाईँ मेरो दाजु जस्तो हो, तपाईँले कृपा गर्नु पर्यो, तपाईँको तर्फबाट उम्मेदवार उठाउनु भएन भन्ने बित्तिकै ठिकै छ त, अब एक हिसाबको सहकार्य चलेकै हो। त्यो दोस्ती भाँडमा गयो कतिखेर भने जब रवि लामिछानेको कारण आज संसदमा गगन थापा छ। यदि संसदमा गगन थापाले नजितेको भए नेपाली काङ्ग्रेसको महामन्त्री कुनै पनि हालतमा यी हुन सक्दैन थियो। इकोनोमी नै क्रास हुने अवस्था छ, त्यसकारण शोधनान्तर व्यापार घाटाको अवस्था तपाईँलाई थाहा छ, वैदेशिक ऋणको अवस्था पनि तपाईँलाई थाहा छ। त्यति मात्रै होइन, अहिले अन्तर्राष्ट्रिय मुद्राको सञ्चित पनि हाम्रो कोषमा राम्रो छैन, राष्ट्र ब्याङ्कमा राम्रो छैन। यस्तो बेलामा जब हामी विदेशीको मुख ताकिरहेका छौँ, राष्ट्र नै एउटा फेलियर स्टेटको रूपमा, फेल्ड स्टेटको रूपमा अगाडि बढ्ने मल्टिपल अर्ग्यान फेलियरको सिन्ड्रोम देखा परिरहेको अवस्थामा एउटा कुरा के स्वीकार्नुपर्छ भने कौन सा राम राज्य दिएका छौँ हामी, कौन सा गतिमा छौँ। त्यस कारणले गर्दाखेरि गगन थापालाई एउटा भाउतो के छ भने अभि नहीं तो कभी नहीं। त्यसै गरी हामीलाई गरिब खालको पार्टी बनाएर जनताले हाम्रो औकात देखाइदिनुपर्छ।
नै अरू।
100% नि अरूलाई स्टन्टबाजको आरोप लगाउने गगन थापाले कुनै समय विप्लवको कार्यकर्ताले बम पड्काएर सिद्धाउन खोजे भनेर चुनाव जितेको होइन। इमोसनल ब्ल्याकमेलिङ गरेर भिक्टिम कार्ड खेलेर स्टन्टबाजको आरोप लगाउने गगन थापा नबोकिकन एकैचोटि धुमकेतु जस्तो उदाएका व्यक्ति हुन्। मैले गगन थापाको बारेमा क्रिटिकल कुरा किन राखेको हो भने गगन थापाले मेरो त्यही गगन थापा जसलाई उम्मेदवार नउठाएर रवि लामिछानेले जिताइदिनु भयो। गगन थापा आज पार्लियामेन्टमा यस कारण छन् कि रवि लामिछानेको त्यहाँ मद्दत, गगन थापा महामन्त्री यस कारण छन् कि उनले सांसद पद जितेका थिए। अबको अवस्था उनलाई एकदम फलामको चिउरा सरह भइसक्यो। अब जीबी राई जस्तो मान्छे जो BMW गाडीमा हुइकिएको कुरा आउँछ, राजसी ठाटबाटका साथ अरबौंको बङ्गलामा सफिस्टिकेटेड महलमा मोजमस्ती गरेर राजसी ठाटबाटका साथ बाँचिरहेको छ, 16 अर्ब सहकारीको पैसा कुम्लाएको छ, अन्य कति हो कति, तर तिनीहरूलाई यो खालको कुनै भाउतो छैन। इन्टरपोलको रेड कर्नर नोटिस, तर उहाँ त आरजु देउबा र गगन थापाको इसारामा चल्नु हुँदो रहेछ।
तर
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, रवि लामिछानेको विषयमा मैले फ्रम the very beginning, म त आफ्नो बुढामा अघि गएको छु, जस्तो सुकै गर्मी अवस्थामा पनि 23-24 भन्दा बढी तापक्रम नजाने, त्यति डिग्री सेन्टिग्रेडको तापक्रम हुने ठाउँमा जन्मिएको हुर्किएको रवि लामिछाने पछि अमेरिकाको चिसो हावापानीमा जानुभयो। नेपालको अत्याधिक गर्मी हुने मध्ये एक भैरवाको त्यो तातो लु चल्ने हावायुक्त कोठामा न एसी छ, न पङ्खा छ, न केही छ। उडुस र उपियाको ताण्डवको बिचमा बस्दा उहाँ बिरामी हुनुभयो। वास्तवमै हेर्नु, त्यतिखेर प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले मैले सुनेअनुसार अड्डा सार गर्नुहोस्, जेल सार गर्नुहोस् भन्दा खुइय सुस्केरा काट्दै है ठिकै छ त भनेर आएको रमेश लेखकजी गगन थापा र आरजु म्याडमको हप्काई खानुभयो। त्यसपछि उहाँ ब्याग हटेर जेल सरुवा नगरेको भन्ने कुरा हो। तपाईँले भने जस्तो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले जुन आवाज उठाउनु भएको छ नि, सर्लक्कै उसको पदै खाइदिने भन्ने, तपाईँ निर्दोष हुनुहुन्छ, स्वच्छ छविको हुनुहुन्छ, तपाईँमाथि एउटा झुटो मुद्दा लाग्यो। अब तपाईँको राजनीतिक पदै जाने, पार्लियामेन्टेरियनको पदै जाने, एमपीको पदै जाने भन्ने कुरो यो त घातक भयो नि त। मुद्दा फैसला भएर प्रमाणित भइसकेपछि मात्रै उसको पद खाइदिनुपर्छ भन्ने मान्यता हाम्रो हो। दुर्गा प्रसाईको स्वास्थ्यको चिन्ता गर्ने यो राज्यले रवि लामिछाने जसको शरीरमा अहिले भिटामिन डी को कमी छ, नरहरि आचार्य र गगन थापा भोइलिस्ट भन्नुभएको थियो। गगन थापा जस्ता गिरिजा प्रसाद कोइरालाले राजनीतिक रूपमा समाप्त गर्नुभयो, सुजाता कोइराला जसले एउटा रामबाण औषधि पिलाए, अर्थात् गिरिजा प्रसाद कोइरालासँग चरचरी बाजेर यो केटो त्यस्तो छ, यसको जिम्मेवारी म लिन्छु सानदाजु, तपाईँले चिन्ता गर्नु पर्दैन भनेर गगन थापालाई जोगाउने भनेको सुजाता कोइराला। पछि के हो, सुजाता कोइराला आज रोएर बसेकी छिन्, कसको कारण? गगन थापाको। त्यही रवि लामिछानेलाई दुनियाँभरिको सहकारी ठगी गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, अक्रम बक्रम ठग आदि इत्यादि उपमा दिएर उहाँले सदनमा राणो रुवाई गर्नु। रवि लामिछानेको सहकारीसँगको सम्बन्ध कहाँनिर मात्रै हो भने उहाँले जीबी राई जस्तै सहकारी खोलेको होइन, राइट? सहकारीको सञ्चालक भएर कार्यालयमा बसेर चेयरमा घुमेको होइन। उनले फाइल देखाउने काम गरेका थिए, तर उनीसँग एउटै पनि एभिडेन्स छैन।
केही पनि छैन।
प्रमाण भए अदालतमा पेश गर्नु पर्यो नि। उनी रविजी तपाईँले एउटा काम के गर्नुहोस् भने तपाईँले जो घोषणा गर्नुभएको छ नि, सेतो हात्ती जस्तो प्रदेश पाल्न अप्ठ्यारो भयो नेपाली जनतालाई, त्यो बारेमा तपाईँले एउटा बोल्ड डिसिजन गरेर स्थानीय निकाय सरकारलाई बलियो बनाऊ र सङ्घीय सरकारलाई बलियो बनाऊ, बिचमा कुनै गलगाड जस्तो सिस्टम चाहिँदैन भनेर तपाईँले अगाडि बढ्नु भएको छ। यो कुरा इन्कर्पोरेट गरेर लागू गरेर देखाउनुहोस्। दोस्रो, जति पनि पोलिटिकल ब्युरोक्रेटिक करप्सन गर्ने मान्छे छन् तिनीहरूलाई एक एक सम्पत्ति शुद्धिकरण र अख्तियार लगाएर कारवाही गर्ने भविष्यमा व्यवस्था गर्ने गरी तपाईँ अगाडि बढ्नुहोस्। अब कन्सपिरेसी थ्योरीको एउटा पाटो त्यो पनि होला। अब न्यायिक रूपमा व्याख्या गर्दा त दलले जेलमा हालेको भन्न मिल्दैन, किनभने रोलेक्स घडी हेर्दै अब त म भविष्यमा गृहमन्त्री हुन्छु, अहिले सभापतिबाट खुस्किएर हुन्छ, अब म बाजा बजाइदिन्छु भनेर आउने एकजना अग्लो न अग्लो रातारात रहस्यमय तरिकाले करोड अरबपति भएका सांसद, उनको जीबी राईसँग कति अनन्य सम्बन्ध छ भन्ने कुरो तपाईँ हामी कमैलाई थाहा होला। जस्तो कि तपाईँलाई म भन्छु, कठैबाट रवि लामिछाने अहिले जेलमा कस्तो अवस्था होला, उहाँको स्वास्थ्य अवस्था के होला भनेर अहिले यो रवि लामिछानेको क्रेज चाहिँ मैले के देखेँ भने नामक यो तुफानले नजाने कहाँ कहाँ लतार्ने हो, बढार्ने हो। जनता जनार्दन हुन्, जनता भगवान हुन्, जनताले तपाईँलाई सडकबाट सत्तामा पुर्याइदिन सक्छन्। र रवि लामिछानेको नेपालमा कुन कुन ठाउँमा कति कित्ता घडेरी छ, कतिवटा घर छ, कति सम्पत्ति छ, कति ब्याङ्क ब्यालेन्स छ, उहाँको सम्पत्ति कति अस्वाभाविक बढेको छ, त्यो पनि हेरे हुन्छ। विदेशमा हुन्डीबाट पैसा पठाउनु भएको छ कि हल्ला गरेर हुन्छ, हल्ला गरेर हुँदैन, तथ्यमा जानुपर्छ। तथ्य र प्रमाणको अगाडि कसैको पनि केही लाग्दैन। मैले उहाँलाई लिम्पियाधुराको सवालमा उहाँले जसरी न्युज 24मा बुलन्द आवाज गर्नुभएको थियो, त्यो अविभाज्य अखण्ड भूभाग नेपालको, खबरदार विदेशीहरूले आँखा गाड्नु हुँदैन, स्याबास नयाँ नक्सा प्रकाशित भयो, हामी खुसी छौँ भन्नुभएको थियो। व्यवहार गरिरहेका छन् र यो विरुद्ध रवि लामिछानेको आवाज के छ, उहाँले आफ्ना सांसदलाई कसरी सदनभित्र आन्दोलित हुने एउटा गुरु मन्त्र दिनुहुन्छ, त्यो म बुझ्न चाहन्छु। मलाई खुद रवि लामिछानेले के भन्नुभएको छ भने, भाइ तपाईँको रिब्रान्डिङ गर्नुपर्छ, म सहयोग गर्छु, तपाईँ पार्लियामेन्टमा देखिनुपर्छ, तपाईँ जतिको बौद्धिक मान्छे। अहिले मैले विश्व राजनीति र नेपाल भन्ने किताब पनि पब्लिस गर्न खोजिरहेको छु, मेरो पुरानो आर्टिकलहरूको कलेक्सन। रविजीको पनि त्यसमा प्रोत्साहन छ, उहाँलाई पनि यो कुरा थाहा छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ रवि लामिछाने नन टेस्टेड व्यक्ति हुन्, एज अ प्राइम मिनिस्टर उनको टेस्ट भएको छैन।
राजालाई पार्टी खोलेर पार्टीको अध्यक्ष भएर आऊ भन्नेहरू, राजालाई पार्टी खोलेर आऊ भन्नेहरू पूर्व राष्ट्रपति, राजा पनि पूर्व राष्ट्र अध्यक्ष, उहाँ पनि पूर्व राष्ट्रपति, उहाँ राजालाई आइजा भन्नेहरू राष्ट्रपति आउँदा किन डराए?
हो, exactly, you are absolutely correct. Rabi लामिछानेको तारिकको पुल बाँध्न सक्थ्यौँ। यस्ता खोक्रा भाषण गरेर लोकतन्त्रले मात्रै जनता, लोकतन्त्रको मधुर स्मृतिले मात्रै जनता बाँच्न सक्दैनन्। र त्यस कारणले गर्दाखेरि जनता आज गरिबी, भोक, रोग, शोक, महँगी आदि इत्यादिबाट प्रताडित छन्, रोइरहेका छन्। रवि लामिछाने मेरो विश्वास छ उहाँ छिटोभन्दा छिटो बाइज्जत रिहा होस्। मैले तपाईँलाई भनिहालेँ, सत्ता पक्ष अर्थात् पार्लियामेन्टमा 1 नम्बर पार्टी र 2 नम्बर पार्टीले हत्तपत्त मिलेर सरकारै गठन गर्दैनन्। हङ पार्लियामेन्टको अवस्थामा 2 नम्बर पार्टी वा 3 नम्बर पार्टीले सरकार गठन गर्न सक्छ। 3 नम्बरले गर्दा 1 नम्बरकोले साथ दिएको अवस्था थियो। काङ्ग्रेस सबभन्दा लार्जेस्ट पार्टी थियो, माओवादीको नेतृत्वमा सरकार गठन हुँदा काङ्ग्रेस पनि गयो, काङ्ग्रेसलाई किक आउट गरियो, माओवादी र एमाले मिलेर चलाए।
पालै पालो लुटेर खाने धन्दा कहिलेसम्म चल्ने?
प्रचण्ड सुन्नुहोस् है, हो अब म तपाईँलाई भन्छु, हो रोटी ल्याउने भुटी खाने यो कर्म राजनीतिको सनातनी कर्मकाण्ड हो। हामी सत्तामा निमग्न भयौँ, जनता भाँडमा जाओस् भन्ने सोच्यौँ, दलाल नोकरशाही पुँजीवादीहरूले देश लुटे, खोक्ला बनाए, उद्योग धन्दा चौपट भयो। तपाईँलाई एउटा कुरो के भन्छु भने काङ्ग्रेसले कहिल्यै पनि एमालेलाई चुनावसम्म साथ दिएर गएको इतिहास छैन। यसपटक भयो भने अपवाद हो। मैले पाएको सूचना अनुसार कतै नेपाली काङ्ग्रेसको नेतृत्वमा अब केही समयपछि अब काङ्ग्रेसभित्रको अपवित्र गठबन्धन कसरी बन्ला मैले भन्न सक्दिनँ, तर त्यतिखेर चाहिँ एमालेलाई गभर्मेन्टबाट कुनै न कुनै रूपमा हुत्याएर ऊ सत्ताको बिना पानी बिनाको माछा जस्तो छटपटाइरहेको प्रचण्डलाई।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ समाजसेवी युवा नेता पुण्य गौतम सर, स्वागत छ, नमस्कार।
Thank you so much, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साध्यो, विशेष गरी कङ्ग्रेसले प्रतिशोध साध्यो भनेर हल्ला चलेको, गाईगुई चलेको पनि 1-1.5 वर्ष भइसकेको छ। उनी जस्तै सहकारी प्रकरणमा अन्य मुछिएका व्यक्तिहरूलाई आजको दिनसम्म पनि कारवाहीको दायरामा ल्याइएको छैन। एक हिसाबले जेलभित्र पनि रवि लामिछानेमाथि मानवाधिकार हनन भयो भन्ने कुरा पनि कता कता चर्चामा सुन्नमा आउँछ। र पुण्य सर, तपाईँले रवि लामिछानेलाई कति पटक भेट्नुभयो र आजको दिनमा रवि लामिछानेले जुन 2 करोड 74 लाख रुपियाँ आफ्नो भागको रकम तिरेर म बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भनेर भनिरहेका छन्, यो विषयमा तपाईँको भनाइ के छ? जुन लामो समयपछि उनलाई जेलसार गरिएको छ र उनले दिल्ली बजार कारागारमा मलाई जेलसार गरी पाउँ भनेर मागेका थिए, तर उनलाई नक्खु सारिएको छ। यावत विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त रवि लामिछानेको मानवाधिकार हनन भयो भनेर पटक पटक मानवाधिकार आयोगले पनि बोल्ने अवस्था बन्यो। एउटा पूर्व गृहमन्त्री जस्तो पात्रलाई के भन्न चाहनुहुन्छ?
पूर्व गृहमन्त्री र उप प्रधानमन्त्रीको रूपमा यो देशको राज्य सत्तामा दुईचोटि सरकारमा दुईचोटि पुगिसकेको फेमस पात्र हुनुहुन्छ। यो भयो उहाँको पोलिटिकल आइडेन्टिटी। करियरको हिसाबमा वान्स अपन टाइम मिडियाकर्मी हुनुहुन्थ्यो, तेज तरार हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ र सम्बन्धको हिसाबले मसँग जोडिएको कुरा चाहिँ के हो भने रवि लामिछानेजी मेरो आफन्त हुनुहुन्छ, अर्थात् मेरो आमाको माउली, मेरो आमाको मामाको छोरा। र म 2040-43 सालतिर पनि उहाँको घरमा टिका लाउन जान्थेँ, जतिखेर उहाँ पनि सानै हुनुहुन्थ्यो, म पनि किशोर अवस्थामा थिएँ। मैले भन्न खोजेको कुरा के भने रवि लामिछानेसँग मेरो भेटघाट नितान्त पारिवारिक पनि हुन्छ। त्यो राजनीतिक तहभन्दा माथि उठेको मानवीय, पारिवारिक र रगतको नातामा आधारित भेटघाट पनि मेरो भइरहेको छ। जस्तो कि मैले तपाईँलाई भनौँ, उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हुँदा पनि दुईचोटि मन्त्रालयमै अनि क्वार्टरमै भेट भयो। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनु अगाडि रविजी र मेरो बिचमा लामो कुराकानी भएको थियो। उहाँले मलाई संस्थापक बन्नको लागि, पदाधिकारी बन्नको लागि अफर पनि दिनुभएको थियो र तिमी तिमी चल्छ, उहाँले मलाई तिमी भन्नुहुन्छ, औपचारिक रूपमा त तपाईँ भन्नुहुन्छ, पारिवारिक नाताको हिसाबले तिमी राजनीतिक पृष्ठभूमिको मान्छे हौ, बेदाग छवि छ, तिमीले गरिब दुखी रोगी असहायको लागि लाखौँ लाख सहयोग गरेको छौ, तिम्रो वक्तित्व कला पनि ठिक छ, राइटिङ पनि राम्रो छ, एकाडेमिक क्वालिफिकेसन पनि छ, त्यसकारण मलाई तिमी आवश्यक छ, आउनु पर्यो भन्नुभएको थियो। एज अ स्पोक पर्सन वा महामन्त्रीको रूपमा वा उपाध्यक्षको रूपमा म त्यतिखेर जान सक्दिनँ। काठमाडौँको जुनसुकै निर्वाचन क्षेत्रमा पनि इच्छाएको ठाउँमा, स्पेसली म आफ्नै ठाउँमा पनि उठ्न सक्थेँ, तर त्यतिखेर म नेकपा एमालेमा थिएँ र मैले त्यतिखेर सरी नो thanks भन्नु पर्यो होइन। र स्वाभाविक रूपमा रवि लामिछानेले आँधीमय तरिकाले सिटहरू ल्याउनु हुनेछ भन्ने चाहिँ मलाई लागेको थियो, किनभने त्यतिखेर पनि हामीप्रतिको वितृष्णा अलिकति सघन रूपमा झाँगिएको थियो। अब कुरा गरौँ अहिले रवि लामिछानेलाई 5वटा अदालतमा भएका मुद्दाहरूको सन्दर्भमा। यहाँनिर के देखिन्छ भने लगभग पर्साको सहकारी बाहेक, पर्साको सहकारी प्रकरण बाहेक काठमाडौँ, पोखरा, भैरवा, चितवन सबै सहकारीका सवालमा तत्त जिल्ला अदालतहरूले उहाँलाई धरौटी खोल्यो। उहाँहरूको तर्फबाट केस लड्ने केही अति जान्ने सुन्ने अजासु वकिल र उहाँका इर्दगिर्द मान्छेहरूले केही गलत सल्लाह दिनुभयो।
ए भनेको रवि लामिछानेलाई आज यो अवस्थामा पुर्याउने उहाँका वरिपरिका वकिलहरू र कानुन पढेका जुन कानुन केही नजानेका मान्छेहरू हुन्।
अर्थात् उहाँहरू मात्रै हो भन्न खोजे होइन, उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ। उहाँहरूले उक्साउनु भयो, तुलसीपुर अदालतमा एउटा पुनरावेदन उहाँले दिनुभयो। त्यो पुनरावेदनमा चाहिँ उहाँमाथि बढी जमानत दिइयो भन्ने थियो, भरे गएर तुलसीपुरको पुनरावेदन हाइकोर्टले उहाँलाई कारागारमा पठाउने निर्णय गर्यो। यता तपाईँले देखिहाल्नुभयो सर्वोच्च अदालतले त्यही कुरालाई सदर गरिदियो। माननीय न्यायमूर्ति न्यायाधीशहरूको इजलासबाट हामीले सोचेभन्दा फरक खालको आदेश आयो। अस्ति भर्खर उहाँले बिगो बराबरको रकम, करोडौँ रकम जम्मा गरेर छुट्ट पाऊँ भनेपछि एकाथरी मिडियाहरूले गलत स्याल हुइया पनि मचाए, ओहो रविज्यूले त अपराध कबुल गर्नुभयो, त्यस कारणले गर्दाखेरि उहाँ छुट्टो खोज्नुभयो, उहाँले त सहकारी ठगेकै रहेछ, नभए किन पैसा बिगो बराबरको पैसा त्यहाँ भरपाई गर्नुहुन्थ्यो र भन्ने मिसइन्टरप्रिटेसन पनि गरे। यो सर्वथा हानिकारक गलत कुरा हो, किनभने रवि लामिछाने आफ्नो स्वास्थ्यलाई मध्यनजर गरेर छुट्ट खोजिरहनु भएको थियो। तपाईँलाई एउटा कुरो भनौँ, दुर्गा प्रसाईको स्वास्थ्यको चिन्ता गर्ने यो राज्यले रवि लामिछाने जसको शरीरमा अहिले भिटामिन डीको कमी छ, मलाई त सबै जानकारी छ नि त, उहाँलाई प्रेसर छ, उहाँलाई अनिन्द्राको समस्या छ, खाना रुच्दैन, तौल घटेको छ। अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालदेखि डाक्टर बाबुराम भट्टराईसम्मले भेटेर विभिन्न नयाँ कुरा बाहिर ल्याउनु भयो, तर त्यो कुरा हामीलाई अलरेडी थाहा थियो। जस्तो डाक्टर बाबुराम भट्टराईले भैरवा कारागारमा भेटेर के भन्नुभयो भने उहाँलाई पत्रिका पनि पढ्न दिइएको छैन, एउटा अँध्यारो जस्तो कोठामा उहाँलाई राखिएको छ, उकुस मुकुस छ भन्ने कुरा उहाँले गर्नुभयो।
तर पुण्य सर, तपाईँले गजबको कुरा गर्नुभयो। दुर्गा प्रसाईको स्वास्थ्य अवस्थाको बारेमा यत्रो चासो हुने यो राज्यलाई रवि लामिछानेको स्वास्थ्य अवस्थामा किन हेलचक्राइ?
हो, किनभने रवि लामिछाने भनेको उहाँहरूको राजनीतिक प्रतिस्पर्धी हो भन्ने बुझाइ सत्ताको छ। म नेकपा एमालेमा छु फिलहाल, पार्टी सदस्यता मेरो नवीकरण छ। मेरो भनाइ के हो भने सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले जुन आवाज उठाउनु भएको छ नि, त्यो सोह्रै आना सही छ। किनभने कुनै पनि व्यक्तिलाई मुद्दा अभियोजन भयो भन्दैमा सर्लक्कै उसको पदै खाइदिने भन्ने यो खालको घातक निर्णय गर्नु हुँदैन संसद सचिवालयले। जस्तो कि तपाईँ निर्दोष हुनुहुन्छ, स्वच्छ छविको हुनुहुन्छ, तपाईँमाथि एउटा झुटो मुद्दा लाग्यो, अब तपाईँको राजनीतिक पदै जाने, पार्लियामेन्टेरियनको पदै जाने, एमपीको पदै जाने भन्ने कुरो यो त घातक भयो नि त। मुद्दा फैसला भएर प्रमाणित भइसकेपछि मात्रै उसको पद खाइदिनुपर्छ भन्ने मान्यता हाम्रो हो। त्यसमा पनि अब तीन तहका अदालतहरूमा अभियोजन हुन्छ, यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेमाथि कहीँ न कहीँ मुद्दा अभियोजन गर्दा पूर्वाग्रह भयो भन्ने कुरो त गगन थापाले पनि घुमाउरो तरिकाले अस्ति उनीमाथि जुन खालको आरोपहरू लाग्यो, उनी जसरी अहिले डेन्जर जोनमा छन् त्यसबाट रेस्क्युको निम्ति, त्यसबाट उद्धारको निम्ति र सम्भावित चुनावलाई मध्यनजर गरेर रवि लामिछानेको फ्यान कार्यकर्ताहरूको आक्रोशको तारो बनिसकेपछि पार्टीभित्र बाहिर पनि अलोकप्रिय बनेर जनताले छिछि दूर दूर गरिसकेपछि थरर भएका गगन थापाले पनि पार्लियामेन्टमा रवि लामिछानेमाथिको मुद्दा अभियोजनको सवालमा सरकारले पूर्वाग्रह राखेको कुरो घुमाउरो वा प्रत्यक्ष रूपमा स्वीकार गर्नुभएको अवस्था छ।
तर कुनै बेलामा मसँग सहकारी ठगीको फाइल छ, रवि लामिछानेको फाइल छ भनेर सेता कागज हल्लाउने गगन कुमार थापा आज रविकै पक्षमा एक हिसाबको लचक बनेर बोल्नुपर्ने अवस्था किन आयो?
र यस्तो 100% नि अरूलाई स्टन्टबाजको आरोप लगाउने गगन थापाले कुनै समय विप्लवको कार्यकर्ताले बम पड्काएर सिद्धाउन खोजे भनेर चुनाव जितेको होइन।
स्टन्टबाजी हो कि माया स्नेह हो?
इमोसनल ब्ल्याकमेलिङ गरेर भिक्टिम कार्ड खेलेर यस्तो कुरोको त इतिहास उहाँसँग लामो जोडिएको छ। त्यसकारण अहिले अरूलाई स्टन्टबाजको आरोप लगाउने गगन थापा राजनीतिमा खासै ठुलो पृष्ठभूमि नबोकिकन एकैचोटि धुमकेतु जस्तो उदाएका व्यक्ति हुन्। उनको विषयमा धेरै कुराहरू छ, यस विषयमा म पछि भनौँला। जस्तो कि गिरिजाप्रसाद कोइरालाले 63को आन्दोलनपछि नरहरि आचार्य र गगन थापाजीलाई देखाएर विराटनगरको कोइराला निवासबाट they are already royalist भन्नुभएको थियो। सायद मैले बुझेसम्म शरदचन्द्र शाहसम्म उहाँको हिमचिम भएको सूर्यबहादुर थापासँग एक खालको थापावाला सम्बन्ध रहेको भन्ने कुरोले पनि गिरिजाबाबुलाई हिन्ट गरेको थियो भन्ने कुरो मैले बुझेको छु। गगन थापा जस्ता गिरिजाप्रसाद कोइरालाले राजनीतिक रूपमा समाप्त गर्न खोज्नु भएको थियो, नेविसङ्घको कार्यकर्ताबाट नेताबाटै उहाँलाई निकाल्न खोज्नु भएको थियो। सुजाता कोइराला जसले एउटा रामबाण औषधि पिलाइन्, अर्थात् गिरिजाप्रसाद कोइरालासँग चरचरी बाजेर यो केटो त्यस्तो छ, यसको जिम्मेवारी म लिन्छु सानदाजु, तपाईँले चिन्ता गर्नु पर्दैन भनेर गगन थापालाई जोगाउने भनेको सुजाता कोइराला। पछि के हो, सुजाता कोइराला आज रोएर बसेकी छिन्, कसको कारण? गगन थापाको। यही गगन थापा जब चुनावी सङ्कट व्यापक भयो, तपाईँहरू पनि क्यामेरा लिएर पत्रकारिता गरेको केही वर्ष भयो, तपाईँहरूले पनि अनुमान गर्नुभएको छ गगन थापा चुनाव हार्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँ हस्याङ र फस्याङ गर्दै हात र झाप गर्दै रवि लामिछाने भएको ठाउँमा जानुभयो र लगभग स्तुतिको मुद्रामा गिडगिडाउन थाल्नुभयो।
जसको कृपा दृष्टिले चुनाव जित्नु भएको थियो, आज उही व्यक्तिमाथि पटक पटक प्रहार किन?
एक्ज्याक्टली मैले भन्न खोजेको के भने गगन थापाको बैगुनी चरित्र कस्तो छ भने तपाईँले ढाड दिनुभयो भने त्यहाँ टेकेर उनले टाउकोमै घन बजार्छन्, यस्तो चरित्र उनको छ। यसलाई बेइमानी कृतज्ञ चरित्र भनिन्छ, धोकेबाज चरित्र भनिन्छ। अब यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने धेरै लम्बेतान महाभारत म खोल्न चाहन्न। रवि लामिछानेको खुट्टामा जब गगन थापाका 3 थोपा आँसुहरू खसे, यो कुनै मिथकीय कुरो होइन, मलाई नेपाली काङ्ग्रेसकै कुनै कार्यकर्ताले भनेको र रासोपाले पुष्टि गरेको कुरा म तपाईँलाई भन्दैछु। रवि दाई, म त चुनाव हार्ने भएँ, मलाई सङ्कट आयो, कुनै समय वान्स अपन अ टाइम तपाईँ र म रेडियोमा सँगै थियौँ, तपाईँ मेरो दाजु जस्तो हो, तपाईँले कृपा गर्नु पऱ्यो, तपाईँको तर्फबाट उम्मेदवार उठाउनु भएन भन्ने बित्तिकै ठिकै छ त, अब हिजो एक हिसाबको सहकार्य चलेकै हो। त्योभन्दा अगाडि अब गगन थापाले रवि लामिछानेलाई नेपाली काङ्ग्रेसमा भित्र्याएर केन्द्रीय सदस्य बनाएर सिधै सञ्चार मन्त्री बनाउने गरी पनि सेटिङ गरेका थिए भनेर मिडियामा न्युज आएको थियो। यिनीहरूको बिचमा राम्रै सम्बन्ध थियो। रवि लामिछानेले पनि न्युज 24बाट गगनको प्रशंसा गरेकै अवस्था थियो, दोस्ताना थियो, दोस्ती थियो, सबै थियो। तर त्यो दोस्ती भाँडमा गयो कतिखेर भने जब रवि लामिछानेको कारण आज संसदमा गगन थापा छन्। यदि संसदमा गगन थापाले नजितेको भए नेपाली काङ्ग्रेसको महामन्त्री कुनै पनि हालतमा यी हुन सक्दैन थिए।
तर गजबको कुरा छ, point to be noted, Rabi लामिछानेको कारण संसदमा गगन थापा छन्, तर गगन थापाको कारण संसदमा रवि लामिछाने आज छैनन्।
यस, एक्ज्याक्टली हो। मैले गगन थापाको बारेमा क्रिटिकल कुरा किन राखेको हो भने गगन थापाले मेरो घर कलबारी फाँडेका पनि छैनन्, मेरो घरबार उखाडेका पनि छैनन्, म मेरो छोरी चेली पनि ताकेका छैनन्, गगन थापाले मेरो बाल पनि भाका गरेका छैनन्। तर गगन थापाले यो राष्ट्रमाथि संवेदनशील सूचनाहरूको सवालमा ठुलो गद्दारी गर्नुभएको छ भन्ने कुरो रवि लामिछानेज्यूले पनि भन्नुभएको छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, त्यही गगन थापा जसलाई उम्मेदवार नउठाएर रवि लामिछानेले जिताइदिनु भयो, गगन थापा आज पार्लियामेन्टमा यस कारण छन् कि रवि लामिछानेको त्यहाँ मद्दत थियो। गगन थापा महामन्त्री यस कारण छन् कि उनले सांसद पद जितेका थिए। अब हेर्नुहोस्, अबको अवस्था उनलाई एकदम फलामको चिउरा सरह भइसक्यो। त्यही रवि लामिछानेलाई दुनियाँभरिको सहकारी ठगी गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, अक्रम बक्रम ठग आदि इत्यादि उपमा दिएर उहाँले सदनमा राणो रुवाई गर्नुभयो। वास्तवमा तपाईँलाई एउटा कुरो म भन्छु, रवि लामिछानेको सहकारीसँगको सम्बन्ध कहाँनिर मात्रै हो भने उहाँले जीवी राई जस्तै सहकारी खोलेको होइन, राइट?
राइट
सहकारीको सञ्चालक भएर कार्यालयमा बसेर चेयरमा घुमेको होइन।
राइट।
उहाँ गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, चेकहरू काटेको हो, अब पारिश्रमिक लिएको हो। गोर्खा मिडिया प्रालीमा सहकारीको पैसा जाँदो रहेछ, त्यसबाट उहाँले पारिश्रमिक लिएको, यो कुरो ओपन सेक्रेट हो। बाँकी मानवीय कुराहरू कहिलेकाहीँ के हुन्छ भने मान्छे भगवानै होइन, कुनै कुनै त्रुटि हुनसक्छ। त्यसकारण मानवीय त्रुटिलाई हामीले सहज रूपमा लिनुपर्छ। धनराज गुरुङ जो सहकारी काण्डको यत्रो स्क्यान्डलमा फस्नु भएको छ आफ्नो पत्नीको कारण, उहाँलाई सुनपानी छर्किँदा, गौँत पानी छर्किँदा गगन थापाको स्वर किन मधुरो छ? संसदमा यो विषयमा किन बोलिरहेका छैनन्? हो, अरबौँ ठगेको प्रमाण छ भन्दै उही दुर्गा प्रसाईले महाकाली सन्धिको फाइल भन्दै जनता झुक्क्याए जस्तै उनले फाइल देखाउने काम गरेका थिए, तर उनीसँग एउटै पनि एभिडेन्स छैन। फाइल बोकेर हिँड्ने, प्रमाण सङ्कलन गर्ने भनेको केही पनि छैन।
रवि लामिछानेको एउटा पनि प्रमाण छैन गगन थापासँग, केही पनि छैन।
प्रमाण भए अदालतमा पेश गर्नु पर्यो नि, उनी वकिल पनि होइनन्, न्यायाधीश पनि होइनन्। अनि त्यही भएर रवि लामिछानेले संसदको रोस्टरमा उभिएर क्याटेगोरिकली गृहमन्त्री र उप प्रधानमन्त्रीको हैसियतमा जवाफ दिनुभयो। रवि लामिछाने
तर रवि सिद्धाउने त काङ्ग्रेस र एमाले दुइटै पार्टी मिलेर हो भनिन्छ नि आजको दिनमा।
होइन, म तपाईँलाई भन्दैछु, यो सिलसिलावार आउँदैछु। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई, खास गरी अमेरिकनहरूलाई सप्लाई गर्ने व्यक्ति को हो? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ रुपियाँको हेराफेरी गर्ने को हो? नक्कली किसान बनेर प्याक्टबाट करोडौँ रुपियाँ झिप्ट्याउने को हो भनेर क्याटेगोरिकली लाल लाल आग्नेय नेत्रले जब रवि लामिछानेले गगन थापालाई हेर्दै भाषण गर्नुभयो, त्यसपछि पूर्वाग्रहको यो कुहिरो झन् सघन भएर गयो। अब जहाँसम्म बाहिर हेर्दाखेरि अरू फ्याक्टरहरू, फेनामेनमहरू प्रमुख देखिन्छ। मूल फ्याक्टर भनेको अहिलेसम्म गगन थापा छ राजनीतिक रूपमा जसले पङ्गा लियो त्यो पार्टीभित्र वा बाहिर उनले समाप्त गरेको इतिहास छ, त्यसको पछिल्लो पात्र।
कति शक्तिशाली रहेछ नि त गगन थापा।
अब यो कारण म तपाईँलाई बताइदिन्छु। उनी वास्तवमा सर्भेन्ट अफ पिपल नामक मेगा सिरियलबाट युक्रेनमा उदाएका भ्लादिमिर जेलेन्स्की जस्तो वा इजरायलमा प्लान्ट गरिएका बेन्जामिन नेतान्याहु जस्तै पोजिसनमा छन्। गगन थापा भनेको फ्रम the very beginning देशी विदेशी शक्ति केन्द्रको लाड प्यारमा हुर्किएका पात्र हुन् भनेर काङ्ग्रेसकै कतिपय भेटरान नेताहरूले हामीसँग भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि मोहन बस्नेतको पोलिटिकल करियरको कुरो सुनौँ, विचार गरौँ वा यता बालकृष्ण खाँडको कुरा गरौँ, धेरै माथि उनले सिकारी हमला गरेको कुरा, राजनीतिक हमला गरेको कुरा पनि यत्रतत्र सर्वत्र सुन्नमा आउँछ। अब रवि लामिछानेलाई नसकिकन मेरो पोलिटिकल करियर बन्दैन। I will be the prime minister, I want to be prime minister. म प्रधानमन्त्री बन्ने मार्गको सबभन्दा ठुलो बाधा भनेको यही रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने गगनलाई लाएपछि उनले फायर खोले, मिसाइल हाने, तर त्यो उनको लागि प्रत्युत्पादक भयो। जसरी पाकिस्तानको मिसाइललाई के अरे भारतको मिसाइललाई पाकिस्तानले चिनिया प्रविधिबाट आकाशमै ध्वस्त गरिदियो, रवि लामिछानेले पनि गगनका एक एक मिसाइल र ट्याङ्कहरू ध्वस्त गरेको अवस्था छ। र यहाँनिर एउटा विचाराधीन स्पष्ट कुरा के छ भने रवि लामिछानेको मुद्दा अहिले अदालती म्याटर हो। हामीले कन्टेम्प अफ कोर्ट हुने गरी बोल्नु हुँदैन। सम्मानित अदालतले दिएका आदेश वा फैसलालाई मान्नुपर्छ। यसको मतलब अदालतले हामीलाई चित्त नबुझ्ने फैसला पनि त दिन सक्छ।
तर सर पुण्य सर, यहाँनिर एउटा कुरा जोडेँ, अदालतको प्रधान न्यायाधीश कुनै बेलामा हामीले जय नेपाल भन्ने दायी हो भनेर त गगन थापाले बोलेका छन्।
जस्तो कि हो, यही हो अदालतको मानहानि भने सबभन्दा ठुलो कुरो त्यही हो।
त्यो त गगन थापाले गरे नि त मानहानि होइन?
कन्टेम्प अफ कोर्ट होला। तपाईँको अहिले अदालतका न्यायाधीश महोदयहरूसँग मैले पनि पोलिटिकल डिबेट गरेको छु कतिपयसँग, होइन, उहाँहरूसँग छलफलै गरेको छु। एउटा टिभीमा त मैले एकजना मान्य न्यायाधीशज्यूसँग छलफलै गरेको छु, कुमार रेग्मीज्यूसँग।
अबको नेपालको राजनीतिक कोर्स कता जान्छ जस्तो लाग्छ यहाँलाई?
होइन, म तपाईँलाई स्पष्ट रूपमा भन्छु, रासोपा चर्चाको शिखरमा छ, नहोस् पनि किन। रवि लामिछानेको विषयमा एउटा कुरा चाहिँ तपाईँ के थाहा पाउनुहोस् भने अहिले मोहनजङ थापालाई अमेरिकाबाट डिपोर्ट गरेर नेपाल ल्याइएको छ र मोहनजङ थापाको इतिहास अध्ययन गरौँ त, उनको सम्पत्ति शुद्धिकरण गरौँ, उनले कति लुटेका छन्, के गरेका छन् भनेर अहिले जो हल्ला चलाइएको छ, दुधको दुध पानीको पानी छुट्टिने गरी उनको बारेमा पनि न्यायिक स्वतन्त्र ढङ्गले छानबिन गरौँ, राज्यका निकायहरू त्यतातिर अगाडि बढोस्। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के कुरा भन्छु भने रवि लामिछानेलाई म त चाहन्छु क्लिन चिटसहित बाइज्जत रिहा भएर बाहिर आएर मुद्दा लड्ने मौका प्राप्त होस्, मुद्दा लड्ने मौकै प्राप्त नहोस्, मुद्दै सिद्धियोस्। अब त्यो नभए पनि उहाँको स्वास्थ्यको गम्भीर अवस्थालाई मध्यनजर गरेर रवि लामिछानेलाई अहिलेलाई जमानत दिइयोस्। अर्थात् धरौटीमा रिहा भएको रवि लामिछाने भागेर कहीँ जाने होइन, होइन, उहाँ पोलिटिकल महत्त्वाकांक्षी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि
सर, मेरो अघिको प्रश्नको तपाईँले जवाफ दिनु भएन।
भन्नुहोस्।
मेरो भागको 2 करोड 74 लाख रुपियाँ जुन छ बिगो, त्यो म तिर्छु, म बाहिर बसेर मुद्दा लड्छु भन्दाखेरि पनि अदालतले किन दिएन?
होइन, यत्रो याचना गर्दा पनि उहाँले मुद्दा बाहिर बसेर लड्न नपाउनु मेरो लागि रहस्यमय कुरा हो।
करोडौँ धरौटी पनि तिरेकै छ, अब करोडौँ बिगो पनि तिर्छु भनेको छ। यत्रो हुँदा हुँदै पनि एउटा पात्रसँग, एउटा रवि लामिछानेसँग सिङ्गो काङ्ग्रेस, सिङ्गो राज्य संयन्त्र, सिङ्गो प्रशासनिक निकाय, सिङ्गो कानुन निकाय भन्ने भने त तिनटै पालिका, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सम्पूर्ण खनिनु किन?
अब एउटा कुरा के ख्याल गर्नुपर्छ भने रवि लामिछाने भने कुनै समय न्युज 24मा न्युज भटभटाउने मान्छे मात्रै होइन। अहिले रवि लामिछाने एउटा पार्टी, शक्तिशाली पार्टीको सुप्रिमो हो, उहाँ विचार हो। रवि लामिछाने भनेको एउटा ब्रान्ड हो, रवि लामिछाने भनेको एउटा आदि तुफान हो। नजाने यो सैलाब, यो तुफानले कक्कल्ला लतारेर कहाँ कहाँ समाप्त पार्न सक्छ। गगन थापाजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जसरी रवि लामिछानेको गुणको बदला खुनले तिर्न खोजिरहनु भएको छ, बहुत महँगो पर्नेवाला छ। म एउटा कुरो भविष्यवाणी गर्छु, गगन थापाजी, तपाईँलाई भेट्न म 84मा आउँदैछु। भेट्न भन्नुको मतलब यसै भेटेर चिया खान होइन नि, तपाईँलाई बहुत अपसोच हुने छैन मलाई कि कम्तीमा पनि मैले 10,000 मतले तपाईँलाई परास्त गर्नुपर्नेछ। देशको लागि, जनताको लागि, विकासको लागि, समृद्धिको लागि तपाईँले माखो मार्नुभयो। तपाईँ 2064 सालपछि लगातार सांसद हुनुहुन्छ। अहिले पनि कपन क्षेत्रमा जब पानी पर्छ नि, गुटु टुटु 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 डुङ्गा दौडिने अवस्था आउँछ। विकास भएको छ, निर्माण भएको छ, देश जनता विकास समृद्धिको पक्षमा जो जो अगाडि बढेका छन् तपाईँले खुट्टा तानिरहनु भएको छ किन? र म तपाईँलाई के भन्न चाहन्छु भने भोल्तियरवादी मान्यतामा हामी जानुपर्छ। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु। हेर्नुहोस्, छातीमाथि हात राखेर, मुटुमाथि ढुङ्गा राखेर एउटा कुरा स्वीकार्नुपर्छ, हामीलाई सत्ताको मात चढेको छ, हामीलाई उन्माद छ, हामी काङ्ग्रेस एमालेहरू मैभत्त भएका छौँ। सेरो फेरो सबै मेरो, अरू त ऐरे गैरे नत्थु खैरे कुडा कर्कट झार पत्कर पहिरे हुन् भन्ने मान्यता छ, ह्याकुलाले पेल्छौँ भन्ने छ। हामी एकदम उन्मत्त भएर भएका छौँ।
यो कहिलेसम्म चल्छ?
हो, मैले तपाईँलाई भन्दैछु, हामी घमण्डी भएका छौँ र इजी मनी धेरै कमाए नेतादेखि कार्यकर्तासम्म। अहिले रविजीले भने एउटा कुरो त ठिकै हो नि त। उहाँले के भन्नुभएको छ भने 84मा यदि म प्रधानमन्त्री भएर राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्यायो भने, उहाँको भाषामा भन्दैछु, यस्ता जेलहरू दर्जनौँ थप्नुपर्नेछ, जेलहरू खाली गर्नुपर्नेछ भन्नुभएको छ। म त भन्छु दर्जनौँले पनि नपुग्ला, सयौँ थप्नुपर्छ। किनभने यो भ्रष्टाचार भनेको, अपराध भनेको देशको राष्ट्रिय राजनीतिको डबल क्यान्सर हो। अपराध र भ्रष्टाचारको यो क्यान्सर जसरी सी जिनपिङले zero tolerance against crime and करप्सनको नीति अगाडि बढाउँदा कम्युनिस्ट पार्टीभित्रै लाखौँ लाख मान्छेलाई दण्डित गरेका छन्, हजारौँ हजार मान्छेलाई नेपालमा जेल कोच्नुपर्छ। र म भन्छु राजनीतिबाट इजी मनी कमाउने 90% मान्छेहरू जेल पर्छन्। किनभने विकृति छ, विसङ्गति छ, लुट छ, भ्रष्टाचार छ, अनियमितता छ, पर क्यापिटा इन्कम बढेको छैन, राष्ट्रिय उत्पादकत्व बढेको छैन, उद्योग कारखाना छैन, युवाहरू बेरोजगार छन्, कालोबजारी छ, कमिसन तन्त्र छ, देशको अर्थतन्त्र मुठीभर व्यक्तिहरूको कैदमा छ, इकोनोमी नै क्रास हुने अवस्था छ। त्यसकारण शोधनान्तर व्यापार घाटाको अवस्था तपाईँलाई थाहा छ, वैदेशिक ऋणको अवस्था पनि तपाईँलाई थाहा छ। त्यति मात्रै होइन, अहिले अन्तर्राष्ट्रिय मुद्राको सञ्चित पनि हाम्रो कोषमा राम्रो छैन, राष्ट्र ब्याङ्कमा राम्रो छैन। यस्तो बेलामा जब हामी विदेशीको मुख ताकिरहेका छौँ, राष्ट्र नै एउटा फेलियर स्टेटको रूपमा, फेल्ड स्टेटको रूपमा अगाडि बढ्ने मल्टिपल अर्ग्यान फेलियरको सिन्ड्रोम देखा परिरहेको अवस्थामा एउटा कुरा के स्वीकार्नुपर्छ भने हामीले कौन सा रामराज्य दिएका छौँ, हामी कौन सा गतिमा छौँ। हामीले यहाँ सुशासन, भ्रष्टाचार मुक्त समाज बनाए भए, सी जिनपिङले जस्तो एउटा समाजवादी मान्यता लागू गरेको भए, हामीले देश जनता विकास समृद्धिको पक्षमा योगदान गरेको भए। एउटा कुरा मैले तपाईँलाई भन्छु, म गगन थापाभन्दा बढी सामाजिक काम गर्ने मान्छे हो। मैले सांसद भएको छैन, मन्त्री भएको छैन, मैले राज्य कोषबाट करोडौँ होइन, मैले करोडौँ लुटेको छैन, होइन, त्यो त मर्निङ सोचले हुने बिरुवाको चिल्लो पात।
भोलि सत्तामा पुगेपछि तपाईँ फेरि त्यस्तै हुनुभयो भने गगन जस्तै।
गगन थापा हिजो पनि समाजसेवी थिएनन्, आज पनि छैनन्, भोलि पनि हुने छाटकाट देख्दिनँ। त्यस कारणले गर्दाखेरि गगन थापालाई एउटा भाउतो के छ भने अभिनय त कवि नै। म सुन्दैछु कि 84 उनी कुर्ने मुडमा छैनन्। उनलाई थाहा छ 84 पछि उनले नराम्रो पराजयको वज्रमुक्का चाख्नेछन्। हामी सत्ताको मदले मातिएका काङ्ग्रेस एमालेलाई जनताले एकचोटि नराम्रो वज्रमुक्का चखाएर, जसरी एउटा धनी बाउको बिग्रेको छोरालाई सबक सिकाउन कहिलेकाहीँ गरिब खानामा लगिन्छ, उसलाई दुःख गराइन्छ, त्यसै गरी हामीलाई गरिब खालको पार्टी बनाएर जनताले हाम्रो औकात देखाइदिनुपर्छ। जनताले यो बुझाइदिनुपर्छ कि तिमीहरू चौधरी चरण सिंह होइनौ, तिमीहरू जमिनदार होइनौ, तिमीहरूको बदुवा मजदुर हामी होइन, हामी जनता भगवान हौँ, जनार्दन हौँ। तिमीहरूलाई हामीले चाह्यौँ भने काजीबाट पाजी बनाइदिन सक्छौँ र सडकका पाजीहरूलाई पनि काजी बनाइदिन सक्छौँ, जिरोहरूलाई हिरो बनाइदिएर देखाउन सक्छौँ, हिरोहरूलाई जिरो बनाइदिन सक्छौँ। 2064 सालमा जसरी माओवादीलाई अन्डर एस्टिमेट गर्दा पनि उसले झन्डै झन्डै बहुमत ल्याएको थियो, त्यो कसैले पत्याउन सक्दैन थियो। यस पटक रासोपाको वेग पनि त्यस्तै देख्छु। तर यो हेर्नु छ कि रासोपाले त्यो आँधी, त्यो तुफानलाई इन्कर्पोरेट गर्न सक्छ कि सक्दैन।
के सुन्नुहोस् न,
यसमा दुईवटा कुरा छ। एउटा कुरो नयाँ आएका शक्तिहरू विभाजित भएर गयो भने समस्या पर्छ। दुर्गा प्रसाईले पनि पार्टी गठन गर्ने भनेका छन्। मलाई लाग्छ यो पार्टी गठन गर्ने भने रूपमा हेर्दा उही राजेन्द्र लिङ्गदेनले चोरीका गाडी ल्याए, यहाँ गरे उहाँ गरे भनेर आरोपित लगाएर छोरा घसे, यी चोरहरूको जमात हो भने जस्तो गरे पनि सारमा रवि लामिछानेलाई एट्याक गर्न नि हो। यो गगन र सत्ता पक्षकै डिजाइनमा उनी बाहिर आएको हो भन्नेहरूको पनि कमी छैन। I don't think so.
A
त्यसो भन्नेहरूको पनि कमी छैन नि, किनभने
दुर्गा प्रसाईलाई बाहिर निकाल्ने काङ्ग्रेस र सत्तापक्षीहरू नै हुन्।
गगनजीहरूको खेलोमेलो हुनसक्छ भन्ने छ। सत्ता पक्षमा पनि स्पेसली नेपाली काङ्ग्रेस गगन प्यानल अलिकति एग्रेसिभ भएर लागेको, किनभने उनीहरूलाई के विश्वास छ भने अब कुनै न कुनै नयाँ फोर्स खडा नगरिकन रविजीलाई काउन्टर गर्न सकिँदैन, रविजीको मत नघटाइकन आफू सत्तामा ढलीबली गर्न सकिँदैन भनेर दुश्मनको दुश्मन मित्र हुन्छ भन्ने कन्सपिरेसी थ्योरीको आधारमा, मेटर्निकवादी सोचको आधारमा, द प्रिन्समा मेकियावेलीले भने जस्तै दुश्मनको जो कट्टर दुश्मन छ त्यसलाई साथमा लिनु र उसँग लडाइँ गर्नु दुश्मन मूल दुश्मन छ भने जस्तै यो उपयोगितावादी सिद्धान्तको आधारमा अगाडि आएको कुरा हुनसक्छ।
तर त्यसरी भन्दा त तपाईँले दुश्मनको
अब सुन्नु, दुर्गा प्रसाईले बुलबुललाई अब राखेका छन्। उनले धेरै राजावादीलाई आफ्नो साथमा लगाएको दाबी गर्थे। अहिले प्राय राजावादीहरूले उनको साथ छोडेका छन्। अब उनी कहाँ जाने त? म सुन्दैछु कि उनी काङ्ग्रेस वा माओवादीको सहकार्यमा वा उनीहरूको टिकटमै उठ्दैछन् भन्ने कुरो मैले सुनिरहेको छु। त्यस कारणले गर्दाखेरि यो देशमा प्योर एन्ड कम्प्लिट नयाँ शक्ति भनेको एउटा जसले जे भने पनि रवि लामिछाने हो, एउटा तुफान, एउटा सुनामी लिएर आउन सक्ने, आग्नेय राजनीतिक अवस्था पैदा गर्न सक्ने उनी नै हुन्।
यो अवस्था चल्दै गयो भने पुण्य सर 84मा राजसभाको बहुमत आउन सक्छ।
हो, हर्क साम्पाङ, बालेन शाह। अब हर्क साम्पाङज्यूले त नयाँ पार्टीको गर्भदान गरिसक्नु भएको छ। उहाँहरूलाई सके पार्टी एकतामा ल्याउने होइन भने पनि मिलाएर लानुपर्छ। कुलमान घिसिङ, हर्क साम्पाङ, महावीर पुन को को राजनीतिक महत्त्वाकांक्षा राखेर मैदानमा आउनुहुन्छ। बालेन शाहजीको मैले अलिकति फरक कुरा सुन्दैछु। उहाँ चाहिँ स्थानीय निकाय कब्जै गर्ने हिसाबले, आउटपोस्ट कब्जा गर्ने हिसाबले जाँदै हुनुहुन्छ। एकचोटि महानगरपालिकामा फेरि दोहोरिन चाहनुहुन्छ र भविष्यमा प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचित हुन चाहनुहुन्छ भन्ने पनि मैले सुनेको छु। अब उहाँको के हो बाहिर आइसकेको छैन पिक्चर। तर एउटा कुरा के छ भने रवि लामिछाने साह्रै चलाक र स्ट्राटेजिक हुनुहुन्छ, चाणक्य हुनुहुन्छ। अब मैले यसो हेर्छु, हाम्रा अहिलेका नेताहरू यदि नोकिया हुन् भने नि रवि लामिछाने नेपाली राजनीतिको आइफोन प्रो म्याक्स 17 हो। ल यो कुरा लेखेर राख्नुहोस्। उहाँको तेज तरार जुन अभियान छ अहिले तपाईँले देखिरहनु भएको छ, म छक्कै परेँ। पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, वायव्य, नैऋत्य जुन कोणमा पनि रवि लामिछानेको प्रभाव फैलिरहेको देखेको छु। मधेसमा पनि फैलिरहेको छ।
तर पुण्य सर एउटा यहाँनिर एउटा प्रश्न, हिजो गगन थापाकै कारण रवि लामिछाने जेल परेका थिए भने आज रवि लामिछानेले बाहिर निकाल्नको लागि गगन थापा नै आतुर भएका छन् भन्ने पनि चर्चामा छ नि। किनभने सिद्धाउनको लागि जेलमा हालिएको थियो, तर जेलमा हालेपछि उनको क्रेज यति धेरै बढ्यो कि तपाईँले भने जस्तो पूर्व पश्चिम उत्तर दक्षिण जताततै अब त्यो जेलभित्र राखेको रवि लामिछानेको क्रेज थाम्न गगन थापा र सिङ्गो काङ्ग्रेसलाई गाह्रो भयो, एमालेलाई गाह्रो भयो, माओवादीलाई गाह्रो भयो। अब यी सबै दलहरू मिलेर अब रवि लामिछानेलाई बाहिर निकाल्दैछन् भन्ने पनि चर्चाको विषय छ नि सर।
अब कन्सपिरेसी थ्योरीको एउटा पाटो त्यो पनि होला।
अब न्यायिक रूपमा व्याख्या गर्दा त दलले जेलमा हालेको भन्न मिलेन, किनभने कन्टेम्प अफ कोर्ट होला। अदालती आदेशको आधारमा फैसला पनि भएको छैन, उहाँ जेल जानुभएको हो, त्यो पनि पूर्वपक्षको लागि थुनिनु भएको छ, मुद्दा फैसला भएको छैन। अब यो मुद्दाको नौसिङ, कानुनको नौसिङ नजाने कतिसम्म लम्बिन्छ यो भन्न सकिँदैन, होइन? कतिसम्म थकाउँछ, गलाउँछ, हैरान पार्छ भनेर भन्न सकिँदैन।
तर राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण, अदालतमाथिको नाङ्गो हस्तक्षेप, दलहरूको प्रहार, अदालतलाई आफ्नो कब्जामा लिन खोज्ने, अदालतभन्दा माथि हामी हौँ, अदालतभन्दा माथि म हो, एउटा सांसदले अदालत हल्लाउन खोज्ने, यो नेपालको जुन न्यायिक प्रक्रियामाथिको दखल अन्दाजी गर्ने काम छ, यो त छर्लङ्ग देखिएको छ होइन?
ए बाबा, एउटा कुरो म तपाईँलाई भन्छु, एउटा टिलिल्ल टल्कने रोलेक्स घडी हेर्दै अब त म भविष्यमा गृहमन्त्री हुन्छु, अहिले सभापतिबाट खुस्किएर हुन्छ, अब म बाजा बजाइदिन्छु भनेर आउने एकजना अग्लो न अग्लो रातारात रहस्यमय तरिकाले करोड अरबपति भएका सांसद, उनको जीवी राईसँग कति अनन्य सम्बन्ध छ भन्ने कुरो तपाईँ हामी कमैलाई थाहा होला।
यसलाई स्वीकार्नु न तपाईँ?
जस्तो कि तपाईँलाई म भन्छु, नेचर हब भन्ने एउटा कम्पनी छ, उनको सहकारी चलेको रहेछ। जीवी राई आज कहाँ छन्? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर पनि ल्याउँछौँ। सहकारी काण्डको सबभन्दा ठुलो सोलेको गब्बर सिंह भने जस्तै जीवी राई हुन्। जनताले के भनिरहेका छन्? सबै मिलेर लुटे, खाए, अरबपति भए, सबै भए, बिचरा त्यो रवि लामिछानेलाई चाहिँ लगेर जेलमा राख्ने भन्ने जनताको भाष्य छ, न्यारेटिभ छ, आम जनताको आवाज, आत्माको पुकार त्यही छ। एउटा बुढी आमाले त 5000 रुपियाँ पनि दिनुभएछ। कठै बरा रवि लामिछाने अहिले जेलमा कस्तो अवस्था होला, कस्तो हुँदो हो, त्यो माओवादी आवारा गुन्डाहरूको बिचमा बस्दा कस्तो हुँदो हो, घाम देख्न पाउनु भएको छैन, भिटामिन डीको कमी छ, उहाँको स्वास्थ्य अवस्था के होला भनेर अहिले धेरै भावुक मान्छेहरू घरमै रोइरहेका छन्।
मान्छे लाल पूर्जा बोकेर आयो सर।
हो भनेपछि यो रवि लामिछानेको क्रेज चाहिँ मैले के देखेँ भने, जस्तो कि तपाईँलाई एउटा कुरो भन्छु, जनताले पटक पटक मौका दिएका छन्। 48 पछि नेपाली काङ्ग्रेसको त्यो क्रेज देखियो होइन, हामीले चाहे पनि नचाहे पनि नेताको रूपमा जननेता मदन भण्डारीको देखियो। त्यसपछि केपी शर्मा ओलीज्यूको 72को भूकम्पपछि भारतीय नाकाबन्दीको प्रोटेस्ट गरिसकेपछि उहाँको देखियो, जनयुद्धपछि प्रचण्ड बाबुरामको देखियो, अहिले रवि लामिछानेको देखिया छ। रवि लामिछाने नामक यो तुफानले नजाने कहाँ कहाँ लतार्ने हो, बढार्ने हो। जनता जनार्दन हुन्, जनता भगवान हुन्, जनताले तपाईँलाई सडकबाट सत्तामा पुर्याइदिन सक्छन्, नेपालको नयाँ इमरान खान भएर उदाउन सक्छन् रवि लामिछाने भन्ने कुरो तपाईँले विचार गर्नुपर्छ। अब जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, एउटा कुरो सत्य के हो भने रवि लामिछानेले सहकारी खोलेर पैसा कमाएको देखिँदैन र गृहमन्त्री र उपप्रधानमन्त्री हुँदा पनि उहाँ विवादमा आएको देखिएन। उहाँलाई सम्पत्ति शुद्धिकरण गरेको हो नि त, अहिले त उहाँलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी यावत मुद्दाहरूमा अनुसन्धान गरिरहेको छ त। ल रवि लामिछानेको नेपालमा कुन कुन ठाउँमा कति कित्ता घडेरी छ, कतिवटा घर छ, कति सम्पत्ति छ, कति ब्याङ्क ब्यालेन्स छ, उहाँको सम्पत्ति कति अस्वाभाविक बढेको छ त्यो पनि हेरे हुन्छ। विदेशमा हुन्डीबाट पैसा पठाउनु भएको छ कि हल्ला गरेर हुन्छ, हल्ला गरेर हुँदैन, तथ्यमा जानुपर्छ। तथ्य र प्रमाणको अगाडि कसैको पनि केही लाग्दैन। फेरि अर्को कुरो के छ भने म जस्तो रवि लामिछानेजीसँग सायद भोलि भेट्न जाँदैछु। अस्ति गएँ, अलिकति उहाँलाई सन्चो पनि रहन्छ, औषधि खाएर सुतिरहनु भएको थियो। भोलि जाँदैछु म। हिजो मलाई समय दिएको थियो त्यो कुशे औँसी, त्यो दिन जान सम्भव भएन, म भोलि जान्छु। मैले उहाँलाई पानी लिपुलेख लिम्पियाधुराको सवालमा उहाँले जसरी न्युज 24मा बुलन्द आवाज गर्नुभएको थियो, त्यो अविभाज्य अखण्ड भूभाग नेपालको खबरदार विदेशीहरूले आँखा गाड्नु हुँदैन, स्याबास नयाँ नक्सा प्रकाशित भयो, हामी खुसी छौँ भन्नुभएको थियो। हो, अहिले त्यो लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर भारतीय विदेश मन्त्री एस जयशङ्कर र चाइनिज विदेश मन्त्री वाङ यीले विज्ञप्ति जारी गरे अनुसार त्यो चाहिँ नेपालको भूभाग नरहेको जसरी उनीहरूले व्यवहार गरिरहेका छन् र यो विरुद्ध रवि लामिछानेको आवाज के छ, उहाँले आफ्ना सांसदलाई कसरी सदनभित्र आन्दोलित हुने एउटा गुरु मन्त्र दिनुहुन्छ त्यो म बुझ्न चाहन्छु। दोस्रो, अब उहाँसँग क्षमा, कुशल, आराम आदि इत्यादिको विषयमा सोधेर, मानवीय प्रश्न सोधेर आत्मीय बातचित त हुन्छ नै।
सर, पुण्य सर
अब तेस्रो कुरो भनेको चाहिँ रवि लामिछाने, मेरो पनि कुरा के हो भने म त आफन्त पनि हो, त्यसकारण उहाँलाई राजनीतिक कोणबाट माथि उठेको एउटा सम्बन्धको आधारमा भन्न चाहन्छु, उहाँलाई बाइज्जत क्लिन चिट मिलोस्, रिहा हुने अवसर मिलोस् भन्ने मेरो चाहना हो र जमानतमा छुटाउने हाम्रो प्रयत्न हुनेछ।
सुन्नुहोस् न, अब यहाँनिर एउटा टपिक जोडे। केही दिन अगाडि कृष्ण जन्माष्टमी थियो, उक्त दिन उनलाई जेलसार गरियो र रवि लामिछानेले जेलसार गर्ने क्रममा रूपन्देहीको जेलमा एउटा लाइन लेखेर आयो, एउटा श्लोक लेखेर आयो भनेर अत्याधिक सामाजिक सञ्जालमा चर्चामा आयो र त्यो लाइन थियो, अब कलियुगमा कृष्ण जन्मिँदैनन्, हामी स्वयं कृष्ण बन्नुपर्छ र कंसहरूको विनाश गर्नुपर्छ।
वाह क्या बात, मिठो, एकदम पोएटिक सेन्स आउने छ।
जुन यो सेन्स आएको छ कृष्ण जन्माष्टमी दिन सार्नु, र त्यस पछाडि अधिकांश जनताहरूले केसम्म भने हिजोको दिनमा रवि लामिछानेका कट्टर विरोधी स्वागत नेपाल जस्ता मान्छेले पनि के भने रविजी कृष्ण पनि जेलभित्र जन्मिनु भएको थियो, तपाईँ जेल पर्दैमा फरक पर्दैन, अब बिद्रोह जेलबाटै सुरु हुन्छ, कंसको सत्यानाश गर्नुपर्छ भनेर।
अब कतिपय राजाभन्दा चर्का राजावादी जो राजतन्त्रको आशामा निकै निराश भएका छन्, उनीहरूले फेरि रवि लामिछानेप्रति कर्के नजर लगाएको देखियो। म सुन्दैछु एकजना कता पश्चिमतिरको सांसद जो हिजो सडकमा उत्रिएर रवि लामिछानेको विरुद्ध धारे हात लगाएर उहाँ गृहमन्त्री भएको बेला आफ्ना च्यातिएको सर्ट देखाएर विषवमन गरेका थिए, सहकारीको ठगीको कुरा गरेका थिए, उनी नै आतुर छन् रे त्यो पार्टीमा इन्ट्री मार्न।
ए ज्ञानेन्द्र साई,
म भन्दिनँ, मलाई थाहा छैन को को हो होइन।
अह
त्यसकारण अब लिङ्गदेनजीले पनि गएर एकताको प्रस्ताव राख्दा रवि लामिछानेजीले मानवीय कुरा हुनसक्छ तर पोलिटिकल आइडियोलोजीको विषयमा नो thanks भनेर भन्नुभएको अवस्था छ। लोकप्रियतावादको डम्फो बजाउनेहरू अहिले रविजीलाई तीर्थस्थल मानेर गइरहेका छन्।
ए अँ
तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, म पुण्य गौतमले देश जनता विकास समृद्धिको पक्षमा जुन जुन योगदान गरेको छु त्यो त रविजीलाई थाहा छ। मैले निस्वार्थ हेर्नुहोस्, अहिलेसम्म सत्ताबाट दुई पैसा फाइदा लिएको पनि छैन, लिँदा पनि लिन्न। म वास्तवमा कुनै पनि आश्वासनबाट बहकिन्न। मलाई अहिले पनि भनेको होला, तपाईँ भविष्यमा राजदूत हुनुपर्ने मान्छे, सांसद हुनुपर्ने मान्छे, तपाईँ किन बहकिएको भन्नु। याद गर्नुहोला, सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा पुण्य गौतमले हर हमेसा आवाज उठाउँदा ऊ घाटामा पर्ला, कोही बात छैन। मलाई कुनै नाफा लिनु छैन, मैले सत्य बोल्नुपर्छ। अहिले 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 हो, यस अहिले रवि लामिछानेजीमाथि कहीँ न कहीँ पूर्वाग्रह भएको छ।
सत्यको पक्षमा बोल्दा घाटा बेहोर्न पनि पुण्य गौतम तयार।
उहाँलाई जस्तो धेरैले जमानतमा मुद्दा लड्ने मौका पाए, उहाँले पाउनु भएको छैन। अब जीवी राई जस्तो मान्छे जो BMW गाडीमा हुइकिएको कुरा आउँछ, राजसी ठाटबाटका साथ अरबौँको बङ्गलामा सफिस्टिकेटेड महलमा मोजमस्ती गरेर राजसी ठाटबाटका साथ बाँचिरहेको छ, 16 अर्ब सहकारीको पैसा कुम्लाएको छ, अन्य कति हो कति, तर तिनीहरूलाई यो खालको कुनै भाउतो छैन। इन्टरपोलको रेड कर्नर नोटिस जारी गरेको जीवी राईलाई यो राज्यले किन ल्याउन सक्दैन होइन? त्यहाँ केही न केही दाल में कुछ काला है भन्ने त हुन्छ
गृहमन्त्रीको बारेमा के भन्नुहुन्छ पुण्य सर?
होइन। गृहमन्त्रीज्यू त वास्तवमा भन्ने हो भने उहाँ धेरै चुक्नु भएको छ।
के कुरामा चुक्नुभयो?
मैले पनि सुरुमा पत्रकारिताको ब्याकग्राउन्डबाटै आएको गृहमन्त्री हो, कानुनी पृष्ठभूमि छ, कुनै समय उहाँ पत्रिका पनि निकाल्नुहुन्छ हुन्थ्यो, उहाँ संवेदनशील व्यक्ति हो भनेर बुझेका थिएँ।
तर
तर उहाँ त आरजु देउबा र गगन थापाको इसारामा चल्नु हुँदो रहेछ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, रवि लामिछानेको विषयमा मैले फ्रम the very beginning, म त आफ्नो बुढामा अघि गएको छु, जस्तो सुकै गर्मी अवस्थामा पनि 23-24 भन्दा बढी तापक्रम नजाने, त्यति डिग्री सेन्टिग्रेडको तापक्रम हुने ठाउँमा जन्मिएको हुर्किएको रवि लामिछाने पछि अमेरिकाको चिसो हावापानीमा जानुभयो, तराईको गर्मी पनि खप्नेवाला बानी छैन। नेपालको अत्याधिक गर्मी हुने मध्ये एक भैरवाको त्यो तातो लु चल्ने हावायुक्त कोठामा न एसी छ, न पङ्खा छ, न केही छ, उडुस र उपियाको ताण्डवको बिचमा बस्दा उहाँ बिरामी हुनुभयो। वास्तवमै हेर्नुहोस्, त्यतिखेर प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले मैले सुनेअनुसार अड्डा सार गर्नुहोस्, जेल सार गर्नुहोस् भन्दा खुइय सुस्केरा काट्दै होइन ठिकै छ त भनेर आएको रमेश लेखकजीले जब गगन थापा र आरजु म्याडमको हप्काई खानुभयो त्यसपछि उहाँ ब्याग हटेर जेल सरुवा नगरेको भन्ने कुरा आयो। तपाईँले भने जस्तो राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिहरू गए, जेलको अवस्था कारुणिक रहेको बताए। अब काठमाडौँ ल्याउँदा पनि उहाँलाई सुरुमा त 400-500 व्यक्तिको बिचमा राखियो, अहिले अब व्यक्तिगत स्तरबाट उहाँले केही अब पङ्खा सङ्खा जडान गर्ने आदि इत्यादि काम गर्नुभएको होला। तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, कहिले सासूको पालो, कहिले बुहारीको पालो। रविजी, तपाईँले एउटा काम के गर्नुहोस् भने भविष्यमा तपाईँले जो घोषणा गर्नुभएको छ नि, सेतो हात्ती जस्तो प्रदेश पाल्न अप्ठ्यारो भयो नेपाली जनतालाई, त्यो बारेमा तपाईँले एउटा बोल्ड डिसिजन गरेर देशमा स्थानीय निकाय सरकारलाई बलियो बनाऊ र सङ्घीय सरकारलाई बलियो बनाऊ, बिचमा कुनै गलगाड जस्तो सिस्टम चाहिँदैन भनेर तपाईँले अगाडि बढ्नु भएको छ। यो कुरा इन्कर्पोरेट गरेर लागू गरेर देखाउनुहोस्। दोस्रो, जति पनि पोलिटिकल ब्युरोक्रेटिक करप्सन गर्ने मान्छे छन् तिनीहरूलाई एक एक सम्पत्ति शुद्धिकरण वा अख्तियार लगाएर कारवाही गर्ने भविष्यमा व्यवस्था गर्ने गरी तपाईँ अगाडि बढ्नुहोस्। र मलाई जहाँसम्म लाग्छ हरेक पटक जनताले नयाँ नयाँ शक्तिलाई टेस्ट गर्न चाहेका छन्। रवि लामिछानेलाई प्रधानमन्त्री नबनाइकन मानौ एउटा समुदाय चैनले सुत्नेवाला छैन जस्तो देखिएको छ। हो, रवि लामिछानेको पोलिटिकल करियर त्यही भएर कानुन त फैसलाबाटै खुमबहादुर खड्का जस्तै बनाएर यिनीहरूले अहिले अन्त्य गर्न चाहेको जस्तो देखियो। त्यो हुँदा अब सुमेरुको प्रकरणमा फेरि डिपी अर्याल पनि जाकिने अवस्था भनिरहेको छ। भन्ने बित्तिकै त गगन थापाको लाड प्यारमा हुर्किएका उनकै भाइ केटा जस्तै व्यक्तिहरूको कब्जामा रासोपा जान सक्ने खतरा पनि बढेको छ।
स्वर्णिम वाग्लेको कब्जामा रासोपा जान सक्छ अब?
अब भविष्य के भन्न सकिन्छ र? तर रवि लामिछाने त्यति ऊ हुनुहुन्न। म भन्छु त्यस्तो अवस्था आयो भने बरु पार्टीको कुनै वरिष्ठ विश्वसनीय व्यक्तिलाई पार्टीको कमान्ड सुम्पिनुपर्छ। अब एउटा कुरो त के भने म 84को चुनाव लड्न चाहेको छु। मलाई खुद रवि लामिछानेले के भन्नुभएको छ भने भाइ तपाईँको रिब्रान्डिङ गर्नुपर्छ, म सहयोग गर्छु, तपाईँ पार्लियामेन्टमा देखिनुपर्छ, तपाईँ जतिको बौद्धिक मान्छे। अहिले मैले विश्व राजनीति र नेपाल भन्ने किताब पनि पब्लिस गर्न खोजिरहेको छु, मेरो पुरानो आर्टिकलहरूको कलेक्सन। रविजीको पनि त्यसमा प्रोत्साहन छ, उहाँलाई पनि यो कुरा थाहा छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ रवि लामिछाने नन टेस्टेड व्यक्ति हुन्। एज अ प्राइम मिनिस्टर उनको टेस्ट भएको छैन, अरू अरू पोर्टफोलियोमा भएर हुँदैन सहायक पदमा। त्यसैले मलाई जहाँसम्म लाग्छ कि त हामी एमाले काङ्ग्रेसहरू सुध्रिनु पर्यो, हामी जनपक्षीय हुनु पर्यो। जस्तो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पूर्वाग्रह भएको छ भनेर त्यतिकै भन्नुभएको छैन नि, यसमा कहीँ न कहीँ आग्रह छ भनेर उहाँले त्यतिकै भन्नुभएको छैन। बालेनज्यूसँग पनि भेट्नुभयो, युवा पुस्ताका साथीहरूसँग चिया पनि खानुभयो, उहाँले अहिले एउटा आफ्नो स्पेस फराकिलो बनाउनु भएको छ।
तर विद्यादेवी भण्डारीको नेकपा एमालेमा पुनरागमन हुने कुराले प्रधानमन्त्रीज्यू किन आत्तिनु भएको?
यस्तो विद्यादेवी भण्डारीज्यूले 2037 सालमा जुन सदस्यता प्राप्त गर्नुभयो, विधान त संविधान त 2072 सालको संविधान जारी भइसकेपछि जब रामवरणजीले बिदा लिनुभयो त्यो ठाउँमा राष्ट्रपतिको भूमिकामा विद्यादेवी भण्डारीज्यू जाँदाखेरि स्वाभाविक रूपमा उहाँको पार्टी सदस्यता सस्पेन्ड हुन्थ्यो। सस्पेन्ड भएको पार्टी सदस्यता उहाँले बेउताउनु भयो, बेउताएर रिन्यू पनि गर्नुभयो। अब अहिले अनेक परिभाषा छ, होइन खारेज भइसकेको पार्टी सदस्यता कसरी बिउतिन सक्छ भनिएको छ। ए बाबा, यो देशमा उहाँ यस्तो राष्ट्रपति हो जसले त्यत्रो सुविधा त्यागेर जनताको बिचमा आउँछु त भन्नुभयो नि। उहाँको हेर्नु त नयाँ पुस्ताप्रतिको उदारता।
तर सर, पुनः सर यहाँनिर एउटा कुरा, राजालाई पार्टी खोलेर पार्टीको अध्यक्ष भएर आऊ भन्नेहरू, राजालाई पार्टी खोलेर आऊ भन्नेहरू पूर्व राष्ट्रपति, राजा पनि पूर्व राष्ट्र अध्यक्ष, उहाँ पनि पूर्व राष्ट्रपति, उहाँ राजालाई आइजा भन्नेहरू राष्ट्रपति आउँदा किन डराए?
हो, exactly, you are absolutely correct, point to be noted. हो, यो कुरो महत्त्वपूर्ण छ। त्यही
राजालाई पार्टी खोलेर आऊ भन्ने, तर राष्ट्रपति राजनीतिमा आउँछु भन्दा डराउने।
भएर the price of इनइक्वालिटीमा जोसेफ स्टिग्लिट्जले,
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भन्दा पनि बेसी त विष्णु भट्टराई, सरी विष्णु पौडेल, योगेश भट्टराई उहाँहरू डराएको देखियो।
होइन, एउटा कुरो म तपाईँलाई भन्छु, को डराउने को नडराउने भन्दा पनि मैले अघि तपाईँलाई भनेको थिएँ, the price of इनइक्वालिटीका लेखक once upon a time bill क्लिन्टनको financial adviser रहेका नोबल लरिएट जोसेफ स्टिग्लिट्जको एउटा किताब छ, $3 ट्रिलियन वार। कसरी हमिद कारजाई लगायतका युद्धवादी राष्ट्रपति नेताहरूले लुटे, अफगानिस्तान खोक्ला बनाए भन्ने त्यसमा इन्टरप्रिटेसन छ। उनलाई रोलिङ स्टोनको उपमा दिइएको छ कि चिप्लो ढुङ्गा जस्तो हो। हाम्रा कतिपय नेताहरू पनि, एडमिरल माइक मुलियनले पनि त्यही भन्थे, अफगान मिसन सम्हालेका संयुक्त राष्ट्रसङ्घको सैन्य फौजका प्रमुख। हाम्रा नेताहरू पनि कहीँ न कहीँ डबल स्ट्यान्डर्डको रोलिङ स्टोन जस्ता छन्। आफ्नो हकमा एउटा मापदण्ड, अरूको हकमा अर्को मापदण्ड। म एउटा इमेजिन गरौँ, यदि हामी प्रतिपक्षमा थियौँ भने नि हामी यहाँ होइन भैरवा भेट्न जान सक्थ्यौँ, रवि लामिछानेको तारिफको पुल बाँध्न सक्थ्यौँ। त्यसैले अब यो गङ्गा आए गङ्गादास, जमुना आए जमुना दासको अवस्था छैन। जनता हिजोको जस्तो भ्रमित हुन सक्दैनन्। कि त हामी सच्चिनु पर्यो, हामी भ्रष्टाचार मुक्त व्यक्तित्व छवि बनाएर जानु पर्यो, सुशासन कायम गर्नु पर्यो, पर क्यापिटा इन्कम बढाउनु पर्यो, हामीले शोधनान्तर व्यापारको अवस्था सुधार्नु पर्यो, ट्रेड डिफिसिटबाट देशलाई ट्रेड लस्टबाट ट्रेड बेनिफिसियल अवस्थामा लानु पर्यो, ट्रेड सरप्लसमा लानु पर्यो, या त देशको अवस्था सुधार्नु पर्यो, गतिलो शासन दिनु पर्यो, सुशासन दिनु पर्यो।
कि सच्चिनु पर्यो कि सकिनु पर्यो?
होइन भने यस्ता खोक्रा भाषण गरेर लोकतन्त्रले मात्रै जनता, लोकतन्त्रको मधुर स्मृतिले मात्रै जनता बाँच्न सक्दैनन्। र जब रोम जलिरहेको थियो, निरोले बाँसुरी फुकिरहेको थियो भन्ने मिथक त तपाईँले सुन्नुभएको छ। त्यस कारणले गर्दाखेरि जनता आज गरिबी, भोक, रोग, शोक, महँगी आदि इत्यादिबाट प्रताडित छन्, रोइरहेका छन्। गरिब जनताले सिटामोल पाएका छैनन्। नेताहरू BMW जस्तै कारमा हिँडेका छन्, राजसी ठाटबाटमा हिँडेका छन्, लुटतन्त्र छ। त्यसकारण यही असन्तुष्टिको कारण रविजी राम राज्यबाट आएको रामै हो भनेर जनताले काँध हालेका होइनन्। एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने या त राम राज्यबाटै राम आयो भने पनि जनताले रावण हो कि भनेर एकचोटि DNA test गर्ने अवस्था छ। त्यसैले मलाई जहाँसम्म लाग्छ रवि लामिछाने मेरो विश्वास छ उहाँ छिटोभन्दा छिटो जमानतमा रिहा हुनुहुन्छ। मेरो चाहना त बाइज्जत रिहा होस् भन्ने छ।
अब काङ्ग्रेस र एमालेको सरकारको आयु कति लामो सर, के भन्नुहुन्छ?
यसको विषयमा यस्तो छ, इतिहासका नजिरहरू हेर्नुपर्छ। मलाई एउटा कुराले झस्काउँछ, त्यो झस्काउने कुरा के हो भने 2054मा नेकपा एमाले फुटाइयो।
कुन कुरा हो त्यो झस्काउने कुरा?
त्यतिखेरको शक्तिशाली देशभक्त पार्टी महाकाली सन्धिको कारण कचिङ्गल भयो। वामदेव गौतमजी फुट्न तयार हुनुभयो, सीपी मैनाली र वामदेव गौतमसहित फुट्नुभयो। त्यतिखेर अब हुन त कतिले किताबमा लेखेका छन्, दाबी गरेका छन्, खुमबहादुर खड्काले गिरिजाप्रसाद कोइरालाको तर्फबाट थुप्रो रकम, मोटो रकम त्यतिखेर खर्च गर्नुभएको थियो त्यो फुटको लागि भन्ने कुरा आछ। भरे के भइदियो भने एमालेसँगको सहकार्य पनि राम्रो भएन गिरिजाप्रसाद कोइरालाको। मैले तपाईँलाई भनिहालेँ, सत्ता पक्ष अर्थात् पार्लियामेन्टमा 1 नम्बर पार्टी र 2 नम्बर पार्टीले हत्तपत्त मिलेर सरकारै गठन गर्दैनन्। किनभने हङ पार्लियामेन्टको अवस्थामा 2 नम्बर पार्टी वा 3 नम्बर पार्टीले सरकार गठन गर्न सक्छ। 3 नम्बरले गर्दा 1 नम्बरकोले साथ दिएको अवस्था थियो, किनभने काङ्ग्रेस सबभन्दा लार्जेस्ट पार्टी थियो। माओवादीको नेतृत्वमा सरकार गठन हुँदा काङ्ग्रेस पनि गयो। अब फेरि अर्को नयाँ ढङ्गको कन्सपिरेसी खेल सुरु भयो, काङ्ग्रेसलाई किक आउट गरियो, माओवादी र एमाले मिलेर चलाए, फेरि माओवादीलाई किक आउट गरिएको अवस्था छ।
त्यो पालै पालो लुटेर खाने धन्दा कहिलेसम्म चल्ने?
प्रचण्ड सुन्नुहोस् है, हो अब म तपाईँलाई भन्छु, हो रोटी ल्याउने भुटी खाने यो कर्म राजनीतिको सनातनी कर्मकाण्ड हो। समाजवादतिर अगाडि जानुपर्नेमा नव उदारवादतर्फ हामी तीव्र रफ्तारमा अगाडि बढेका छौँ। काशी जाने कुत्तीको बाटो। हामीले त जनताको घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य सुरक्षा, खाना नाना छानाको प्रबन्ध गर्नुपर्थ्यो, शिक्षा र स्वास्थ्यको राष्ट्रियकरण गर्नुपर्थ्यो। निमुखा गरिब जनतालाई जसरी सी जिनपिङले करोडौँ जनतालाई गरिबीको रेखा मुनिबाट उद्धार गरे, हामीले पनि त्यसो गर्नुपर्थ्यो। हामी त्यसबाट वञ्चित भयौँ, हामी सत्तामा निमग्न भयौँ, जनता भाँडमा जाओस् भन्ने सोच्यौँ। दलाल नोकरशाही पुँजीवादीहरूले देश लुटे, खोक्ला बनाए, उद्योग धन्दा चौपट भयो। यस्तो अवस्थामा नयाँ पात्र र प्रवृत्ति आएर तपाईँलाई एउटा कुरो के भन्छु भने काङ्ग्रेसले कहिल्यै पनि एमालेलाई चुनावसम्म साथ दिएर गएको इतिहास छैन। यसपटक भयो भने अपवाद हो। मैले पाएको सूचना अनुसार कतै नेपाली काङ्ग्रेसको नेतृत्वमा अब केही समयपछि अब रोल क्रम अनुसार शेरबहादुरजीले नेतृत्व गर्ने भनेको छ, गगन थापाले सत्ता कब्जा गर्न पनि खोजेका छन्, अरू कङ्ग्रेसीहरू पनि त्यसमा अग्रसर छन्, शेखर कोइराला पनि यो चुनावी सरकारको नेतृत्व मै गर्छु भनेर अगाडि आइरहेको अवस्था छ। अब काङ्ग्रेसभित्रको अपवित्र गठबन्धन कसरी बन्ला मैले भन्न सक्दिनँ, तर त्यतिखेर चाहिँ एमालेलाई गभर्मेन्टबाट कुनै न कुनै रूपमा हुत्याएर ऊ सत्ता बिना पानी बिनाको माछा जस्तो छटपटाइरहेको प्रचण्डलाई सामेल गर्ने र त्यस्तै पऱ्यो भने बरु जेलबाट छुटेर रवि लामिछाने पो प्रधानमन्त्री बन्छन् कि भन्ने पनि एउटा झिनो आशा देखिएको छ। तर त्यो अहिले किन सम्भव हुँदैन भने
ए 84 अगाडि नै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस तयार हुन सक्छ?
हो त्यसको लागि त सबै अदालतबाट फेरि उहाँलाई सफाइ दिनु पऱ्यो नि त, त्यो गाह्रो हो। उहाँको सांसद पद छैन, प्रत्यक्ष निर्वाचित सांसद नभइकन प्रधानमन्त्री बन्न पाउँदैन। तर everything is possible, nothing is impossible, चाह्यो भने के हुँदैन र भन्नेहरू पनि छन्। राजनीतिमा झोलाभरि टाउको ल्याउनु, झोलाभरि पैसा लानु भन्ने एकजना एक शक्ति आतङ्ककारी भनेर आइडेन्टिफाइड भएको 9/11 पछि अमेरिकनले समेत टेररिस्टको ट्याग लगाएको माओवादी र अर्को थरी सामाजिक फाँसीवादी भनेर प्रचण्डहरूले सिद्धाउनै खोजेको नेपाली काङ्ग्रेस मिलेर पनि सत्ता चलाए। सुखदमा शेरबहादुर देउवाको झन्डै हत्या नै भएको थियो, पछि प्रचण्डजी र शेरबहादुरजीको सुखद सम्बन्ध बन्यो, उतार चढावमा छ त्यो सम्बन्ध। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीज्यू काङ्ग्रेसप्रति इमान्दार बने पनि 11th आवरमा एमाले सहित चुनावमा जाँदा हामीलाई घाटा हुन्छ भनेर काङ्ग्रेसले एमालेलाई धोका दिन सक्ने सम्भावना छ।
तर राजनीति हो, जे पनि हुनसक्छ। अब अहिले सहज रूपमा हेर्दा केही महिनापछि शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन हुन्छ भनिन्छ। अहिलेको सरकार चाहिँ इन टाइम किन चल्छ भने अब एउटा घिड्की सूची छ, किनभने यो जसपाले समर्थन फिर्ता लिइसकेपछि, नाउपाले फिर्ता लिइसकेपछि, नागरिक उन्मुक्ति पार्टीले फिर्ता लिइसकेपछि विश्वासको मत लिनुपर्छ भन्ने कुरा थियो। त्यो नलिएको हुनाले त्यस विरुद्ध अदालतमा मुद्दा परेको छ। नभए चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको इतिहास दोहोरिने हो कि फेरि बालुवाटारबाट लखेट्ने हो कि भन्ने पनि चलेको छ। तर त्यस्तो नहोला, I don't think so. अब हुन त एभ्रिथिङ is possible, अदालतमा कहिलेकाहीँ जे पनि हुनसक्छ होइन। त्यो न्यायको मन्दिर हो, न्यायाधीश भनेको भगवान रूपी न्यायमूर्ति हुन् भन्दा भन्दै हाम्रो एक्सपेक्टेसनभन्दा फरक ढङ्गले ल एन्ड अर्डर मेन्टेन हुनसक्छ होइन। त्यसकारण त्यो विषयमा केही भन्न सकिँदैन। तर मलाई जहाँसम्म लाग्छ नयाँ तरिकाको राजनीतिक कोर्स सुरु हुन पनि सक्छ, ध्रुवीकरण सुरु हुन पनि सक्छ। तर अहिलेको सहज अवस्था हेर्दा आरजु देउवा राणा यो सरकार फुल फेजमा जाओस्, अर्थात् शेरबहादुरजीको नेतृत्वको गभर्मेन्टमा उहाँ अब परराष्ट्र मन्त्री कन्टिन्युस हुन सक्नुहुन्न, पति प्रधानमन्त्री पत्नी परराष्ट्र मन्त्री नहुने हुनाले उहाँले केपी शर्मा ओलीज्यूको बाँकी अवधिसम्म यो सरकार टिकाउने कुरामा कमसेकम एमाले जनहरू ढुक्क छन्।
हस् त पुनः सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
र धेरै धेरै धन्यवाद। आँधी आउँदैछ, तुफान आउँदैछ, नेपाली राजनीतिमा उलटपुलट हुनेछ। 84 पछि अहिलेका अधिकांश अनुहारहरू संसदबाट रिजेक्ट हुनेछन्, जनताबाट रिजेक्ट हुनेछन्। हामी देखा पर्नुपर्छ। हामीले देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका छौँ। जननेता कमरेड मदन भण्डारी, पुष्पलाल बीपीका सपनाहरूलाई साकार बनाउने गरी हामी राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवाललाई इन्कर्पोरेट गर्न जाने अवस्थामा छौँ। हामी पारदर्शी छौँ, हामी उत्तरदायी छौँ। म यही भन्न चाहन्छु। रवि लामिछानेको शीघ्रातिशीघ्र रिहाईको म कामना गर्न चाहन्छु। जीवी राई आज कहाँ छन्? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर पनि ल्याउँछौँ। सहकारी काण्डको सबभन्दा ठुलो सोलेको गब्बर सिंह भने जस्तै जीवी राई हुन्। जनताले के भनिरहेका छन्? सबै मिलेर लुटे, खाए, अरबपति भए, सबै भए, बिचरा त्यो रवि लामिछानेलाई चाहिँ लगेर जेलमा राख्ने भन्ने जनताको भाष्य छ, न्यारेटिभ छ। आम जनताको आवाज, आत्माको पुकार त्यही छ। यही भन्छु। Thank you.